Hello guys, welcome back to my channel from Kailali. Kailali होइन, कञ्चनपुरै हो। कञ्चनपुरबाट अब हामी यहाँबाट हिँडेका आज लुम्बिनी पुग्ने टार्गेट हो, तर लुम्बिनी पुगिँदैन होला। लुम्बिनी पुगे राम्रो भनेको, अब हेरौँ के हुन्छ। अनि यहाँ हामी होमस्टेमा बसेका थियौँ, अब यहाँबाट चेकआउट गर्न लागेको। अनि आज के अरे उयो खोलामा गर्नु छ अलिअलि, के खोला अरे प्रान्ते चिसापानीको खोला, कर्णाली खोलाको एउटा स्याम्पल लिनु छ। कसमा जाडो भयो बल्ल, अनि त्यहाँ लिनु छ। अनि त्यस पछाडि लुम्बिनीतिर लाग्ने। यो चाहिँ के हो?
थाहा छैन। ऊ त ढिकुरी कि ढिकुरी भन्छ।
यो फेरि अर्कै छुट्टै हुन्छ।
हाम्रो चेकआउट टाइम हो गया। मेरो यो चेन बिग्रेर हेर्नु कस्तो खिचेको छ। ला यो त लगाएकै रहेन रहेछ, एकछिन म लगाइहाल्छु यो। हामी चाहिँ अब यहाँबाट चेकआउट हुन आँट्यौँ, भइसक्यौँ भन्दा पनि हुन्छ। मैले त यहाँ ल्याएर राखिसकेँ ब्याग, चेन बिग्रेको ब्याग। यहाँनिर चाहिँ सबैको ब्याग रेडी भइसक्यो जानको लागि। यो चाहिँ मेरो पर्सनल ब्याग हातमै बोक्ने हो, त्यही पनि यहाँ राख्दै मैले।
अब अहिले बिहान
साइकलमा बाजाबाज गर्दैछन् यिनीहरू, को कुदाउने को कुदाउने भनेर। पम्चर भयो भने अहिले
तिमीहरू छिटो गर है, मलाई चलाउनु देऊ।
ओइ चाबी पुर्याएर देऊ, आउन देऊ न, को जान्छ लु जाऊ।
उसलाई फेरि लक्ष्मीलाई बसाएरै लग्नु छ, खुरुखुरु चलाएर आउन।
छिटो जाऊ, छिटो, यहाँ ढिलो भयो।
ल
दाइ त्यो टिका लगाइवरी आउनु भयो।
हामी त यहीँ बसेको।
हाम्रो घरको आन्टी हो
हामी त यहीँ बसेको।
ल ल भयो मेरो पनि छोरी। गाडी आयो, गाडी आयो। अब यहाँनिर सामान प्याक गर्ने, सामान हाल्ने। यहीँ छ मेरो एउटा ब्याग त, एउटा कहाँ छ? ए
राम्री रहेछौ फुलभन्दा, के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
दाइ चाहिँ यता हुन्छ अनि खिच्ने चाहिँ म है।
सबैको हात हातमा फुल, हात हातमा गाडी गाडीमा फुल, फुलमग्न भएर हामी यहाँबाट हिँड्यौँ। अब हामी चाहिँ धनगढी आइसक्यौँ। कस्तो राम्रो हेर्नु त धनगढी।
कुइने र नकुइने छुट्याउनुहुन्छ। कुइनेलाई चाहिँ हामी हाम्रो धनगढी महानगरपालिकामा बायोग्यास प्लान्ट छ, एइपिसी अन्तर्गत फन्डेड। त्यो एइपिसी फन्डेड बायोग्यासमा हामीले हाल्छौँ। अहिले त्यो प्रोडक्ट चाहिँ कमर्सियलाइजेसन भएको छैन, तर सिएनजी ग्यास चाहिँ त्यहाँ उत्पादन भइरहेछ भने नकुइने फोहोरलाई चाहिँ हामीले फेरि यो कन्स्ट्रक्सन नहुन्जेलसम्मको लागि हामीले टेम्पोररी एउटा साइट बनाएको छौँ, माइक्रो सेग्रिगेसन युनिट। त्यो माइक्रो सेग्रिगेसन युनिटमा हामीले त्यहाँ त्यसलाई लगेर फर्दर चाहिँ फ्री पनि फ्रीमा लैजाऊ भन्दाखेरि पनि गइरहेको छैन। जति बेला हामीले चलाइरहेको थियौँ 40 रुपियाँ केजी बेचेका थियौँ, अहिले लास्ट टाइम 6 रुपियाँसम्म दिन आएको थियो तर 6 रुपियाँ पनि लिएन, अहिले फ्रीमा पनि लगिरहेको छैन। 50-60 टन चाहिँ त्यत्तिकै डम्प भएर बसिरहेको छ। यो वेस्टमा यो कबाड व्यवसायहरूको यो चलखेलले गर्दाखेरि केही केही कुराहरू नजाने हो, त्यसले गर्दाखेरि हामीले।
हजुर, त्यही भएर यहाँभित्रको त्यहाँ के छ भनेपछि यो अहिले भन्दाखेरि यो सोलिड वेस्ट र फेकल स्लज ट्रिटमेन्ट दुइटै एकै ठाउँमा छैन। यो भनेको यहाँ हाम्रो गोदावरीमा हाम्रै कम्पनीले गरेको र यहाँ यो ठाउँमा मात्रै दुइटै सँगै छ, नभए अरू अरू ठाउँमा पनि छ छन त, तर छुट्टा छुट्टै छ। कतै चाहिँ सोलिड वेस्ट मात्रै छ, कतै तपाईँको फेकल स्लज मात्रै। त्यसलाई प्रदूषण हुन दिनबाट जोगाउने, त्यही भएर चाहिँ यसको लागि चाहिँ त्यसको पछि यो जियो मेम्ब्रेन राखिन्छ। अनि जियो मेम्ब्रेन राखेर अनि त्यसपछि यस्तो जुन देख्नुभयो नि सिधा सिधा लाइनहरू।
यहाँनिर जाँदैछौँ। अब यो के बनाउनु खोजेको केही छैन, लक्ष्मीलाई जानै मन थिएन र बनाउँदैछ, उता हेरौँ बरु भनेर। के जस्तो अरे यो?
बायो जस्तो एचपी
यो लिच नहुनको लागि, लिकेज नहुनको लागि।
लिचेट तल नजाओस्।
यो के पो भन्छ, लाइनर। यो लाइनर हो।
होइन, क्ले लाइनर त यसको मुनि छ।
क्ले लाइनर यसको माथि छ, यो एचपी प्लास्टिकै मटेरियल
यो चाहिँ त्योभन्दा माथि फेरि लेयरहरू।
Double layer. हामी चाहिँ त्यो कन्स्ट्रक्सन साइट हेरिसकेर अब लाग्यौँ फेरि कता हो नेक्स्ट डेस्टिनेसन थाहा छैन, तर गयौँ। अब हामी टिकापुर,
डर आयो, डर आयो। केही प्रब्लम छैन भने त म त खट्छु, केही फरक परेन, सिधा कुरो।
म त हामी चाहिँ टिकापुरमा ओर्लिनेको अब खाना खानको लागि।
तिमीहरूकै लागि गाह्रो हो भनेर भन्ने हो। लक्ष्य यार, मेरो लागि त यार भोक लागिरहेको छ।
Presenting Sagar hotel for you in Tikapur. This is Tikapur, okay? This is Tikapur, okay? Okay. यो त 50 रुपियाँ दर्जन अरे यहाँनिर। केरा किन्न लागेको अब बाटोमा खानको लागि। सुन्तला चाहिँ खासै खाइँदैन। अस्मितालाई छान्न आउँछ।
अहिले खाने भए पहेँलो लग्यो भए।
यहाँ चाहिँ के हुन आँटेको नि बोलाइ। कोब्रा छ अरे यहाँनिर। के छ अरे?
त्यो बट्टाभित्र।
गोमन सर्प हो, हाम्रो ठाउँको सबैभन्दा विषालु सर्प। गोमन करेन्ट छिटो थियो।
यसको टाउकोमा कृष्णजीको खुट्टा छ।
हो
हो, गोमनको सर्पमा खुट्टाको छाप छ हुन्छ के?
रेस्क्यु गरेर ल्याउनु हो।
हो, भर्खरै लिएर आएको।
अहिले उठ्ला है।
त्यस्तो गर्दैन।
आयो आयो आयो। घुम्छ है, ऊ रिसो आइसक्यो।
एकदम चोट लाग्छ क्या त्यसमा फाइटिङ गर्ने रहेछ चाहिँ।
मङ्गुससँग फाइटिङ
कोसँग फाइट परेको दाइ?
थियो।
नेउरी मुसा, नेउरी मुसाले मार्छ त।
अनि यो चाहिँ हामीले बुझिहाल्छ।
अन्त त्यसमा करेन्ट हुन्छ कि के हुन्छ दाइ? त्यसले गर्दाखेरि त्यो नहुने, त्यसमा करेन्ट हुन्छ र?
हजुर, करेन्ट होइन,
अँ, स्टिकमा क्या
हुँदैन, ह्यान्डल गर्न मात्रै हो, ह्यान्डल गर्नलाई मात्रै हो।
हजुर।
एकदमै धेरै बाइटिङ रेट छ यसको चाहिँ, करेन्ट र यसको चाहिँ।
बहुत धेरै हामीतिर ढाकाको मान्छे सबैभन्दा हाई इनर्जी नै हो। ढिला गरे पनि सक्छ गोमन हो नि त।
ल
ऊ बिचरा अट्याक गर्नै नसक्ने भइसकेको रहेछ क्या,
बिचरा यसलाई अप्ठ्यारो भएको छ, म मेडिसिनहरू दिएर।
अट्याक गर्नै नसक्ने भइसकेको रहेछ।
यहाँ चाहिँ टिकापुर पार्क रहेछ, स्टुडेन्टको 30 रुपियाँ अरे। नजाने हामी त यहाँ सर्वेको टाइम हो, आज लास्ट हो है यो पानीको स्याम्पल पनि अब आजदेखि लिँदैन। यहाँनिर चाहिँ सर्वे चल्दैछ। यो यहाँ आएर बस्छु यहाँ भुइँमा कुखुरा हेर्दै, काम गर्नु छैन। This is Tikapur. कति गोरुगाडा रहेछ। इस गोरुगाडामा नयाँ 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 टायरको नयाँ मोडिफिकेसन रहेछ यो चाहिँ।
गाडी यो राम्रो
हाम्रोमा चाहिँ काठको उयो हुन्थ्यो, यहाँ चाहिँ टायरको लगाएको रहेछ। इस गोरुगाडा यस्तो हामी पहिला कति हिँडेको धान बोकेर। स्वीकृतिजी, तपाईँलाई लास्ट सिटमा बसेर कस्तो अनुभव हुँदैछ?
ड्राइभरले सकेसम्म ल्याएर
बोल्नुहोस् न स्वीकृतिजी, बोल्नुहोस्, मुख खोल्नुहोस् आफ्नो। स्वीकृतिजी, तपाईँलाई टपर हुन सजिलो कि लास्ट सिटमा बस्न सजिलो स्वीकृतिजी? को
एनिसाको त मैले।
लु है, लु है, लु है, आज टिभी हेर्न पाइयो है बल्ल। हाम्रो गाडीमा घुमेको यत्रो दिन भयो, बल्ल आज टिभी हेर्न पाइयो।
सुमन पर्दा लाउन मजाले।
यो चाहिँ फेरि आज कर्णाली पुलमा ब्याक हुँदैछौँ। यहाँनिर गाडी उता रोकेर स्याम्पल लिन गएछन् कोही पानीमा, हामी चाहिँ यहाँनिर त्यतिकै डुल्दैछौँ। सुरक्षा फोटो खिच्यौ? सेल्फी हानेको कि के गरेको? यिनीहरूको चाहिँ यहाँ फोटोसुट भिडियो सुट सकिनै आँटेन। यो कर्णाली पुल म कहिले आइपुग्छु होला त? फर त लास्ट टाइम नै होला कतिन्जेलसम्मको लागि। पछि पछि त धेरै पछि मात्रै आउँछु होला आयो भने पनि। किन फ्याँके कि त्यसरी पोल्युसन? यहाँ चाहिँ कर्णाली भयो भने यहाँदेखि चाहिँ लुम्बिनी प्रदेश सुरु हुन्छ। अनि यहाँनिर बर्दिया नेसनल पार्क स्टार्ट हो। यहाँदेखि चाहिँ बाघ देख्ने हो, यहाँ बिरा कुकुर त रहेछ, बाघ त देखिँदैन। हामी चाहिँ आज लुम्बिनी नै जाने प्लान गर्दै हिँड्दैछौँ। अनि यहाँ हाम्रो चिया आउन आँट्यो, चिया अर्डर गरेको कोहलपुरमा। चप्पर गौडी ठाउँ रहेछ है यो जिल्ला। नाइस।
अहिले चटपटे किनेर सबैलाई खुवाउँदैछु भन्दै यसले।
ए मैले भन्छु भनेको। हामी चाहिँ अब यहाँनिर खाना खाने ठाउँमा आइपुग्यौँ। बल्ल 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 राति आज लुम्बिनी नै पुग्ने भयो भनेर छिटो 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 हिँडाएको त्यही पनि बल्ल रातिमा पुग्यौँ। देउखुरी कि कहाँनिर हो, देउखुरीतिर कता हो, जस यस्तै यस्तै ठाउँमा कति बेला पुगिन्छ लुम्बिनी, कतिखेर पुगिन्छ थाहा छैन।
हजुर म्याडम।
रातिको 11 बजिसक्यो, अझै पनि हामी गाडीमै छौँ। कतिखेर पुग्छौँ भन्ने अझै पनि टुङ्गो छैन। 12 बजी पनि पुगिँदैन जस्तो छ आज त।
के ऊ त्यो होटल युनिभर्सिटी त्यो अगाडि हेरेर होटल खै भन्दै थियो एउटा।
हामी चाहिँ अब आइपुगिसकेका छौँ बल्ल बल्ल 12 बजी। 12 बजी इन 12 o'clock।
ए यता रहेछ नि त।
कता त्यता होइन हौ, 12 o'clock हामी आइपुग्यौँ। यता हो पछाडि। ला यताबाट निस्कौँ न। यतिन्जेल जहिले केही न केही खोट भएकोमा मात्रै पुगिन्थ्यो होइन। आज यति राम्रो रुम देख्दैछु म, ट्याक्क जोडेको बसेर गफ गर्न हुने, तर 12 बज्यो, आज गफ गर्ने फुर्सद पनि छैन, भोलि बिहानै हिँड्नु छ। वासरुम पनि ट्याक्क परेको, सबै थोक एकदम पर्फेक्ट छ कि, लुगासुगा झुन्डाउने भएको हेर्नु न, यस्तै हुन्छ। 2-3 दिन बस्ने यहाँ थियो भने कति रमाइलो हुन्थ्यो यो ठाउँ। टिभी सिभी छ, टिभी नचल्ला तर ओभरअल हेर्नु त कस्तो राम्रो छ। यस्तै हुन्छ भाग्यमा नभएपछि। अनि ल अब आइपुग्यौँ हामी चाहिँ। अब हामी सुत्छौँ किनभने रातिको 12 बजिसक्यो, त्यही भएर मैले अहिले नै बिदा मागेँ। आजको भिडियो चाहिँ छोटो छोटो भयो किनभने हामी दिनभरि हिँड्यौँ मात्रै, अनि बनाउने कुरो पनि केही भएन, सुतेको सुते पनि भयो, निन्द्रा पुगेर केही छैन आफ्नो त यहाँ फेरि। Okay, bye bye, see you all. अब काठमाडौँ पनि जाने दिन भइसक्यो, अनि यस्तै छ, बाई।